नमस्ते एभ्रिवान, राधेश्याम। स्वागत छ सबैजनालाई मेरो नयाँ एउटा भिडियोमा। यो चाहिँ बेलुकाको समय, बिगमको बाबाले सब्जी ल्याउनु भएको रहेछ, त्यही थन्क्याउँदै। अब फेरि एकैचोटि भोलिपल्ट बिहान भेट्दैछु। नुहाइधुवाइ गरिसकेर म पोछा लगाउँदै थिएँ। आज हाम्रो परिवारको कुलको पूजा छ चुनपुरा कान्छा काका घरमा। अनि आज पनि मैले पुरै घर पोछा लगाउनु पर्ने थियो, त्यही भएर छिटो छिटो गरेर म गरिरहेकी थिएँ। आमा नहुँदा चाहिँ मलाई निकै गाह्रो हुन्छ, पूजाको सबै काम आमाले गर्नुहुन्छ नि त, त्यो भएर। त्यसपछि हामीले आएर चाय पियौँ। यहाँ के कुरामा हाँस उठ्दै थियो थाहा छैन। हामी दुवै सँगै बसेर चाय पियौँ। त्यस पछाडि म फेरि किचनको काममा लागेँ। अब हामी दुवै तिनैजनाले स्कुल जानुपर्छ, त्यसैले अब खानापिना त बनाउनु पर्यो। छिटो छिटो गरेर मैले खानापिनाहरू बनाएँ। त्यसपछि यहाँ भएका बर्तन आदि पनि थन्क्याउनतिर लागेँ। अब घर सिजिल भएको छ भने मात्र अब स्कुल गएपछि पनि मनमा शान्ति लाग्छ, ढुक्क लाग्छ नि त है। त्यही भएर म चाहिँ यो अगाडि नै सबै कामहरू सिजिल गर्दै थिएँ। किचनमा काम गरेको बेलामा एकतिर एकचोटि गरियो भने त्यतै गरिराख्नु जस्तो हुन्छ, त्यही भएर यता गरेको बेलामा यताको कामहरू चाहिँ सक्छु भन्ने सोचेर लागिरहेकी थिएँ। पछि मैले घरलाई निकै हेर्न आउने बनाएँ, किनकि बिहान अब हतार हतार खानापिना बनाउँदाखेरि पुरै सामान फैलिएका हुन्छन् होइन। र अब चाहिँ पञ्चामृतको लागि भनेर दुध लिएर जाँदैछु पूजा कोठातिर। बर्तनहरू निकालेकै थिइनँ रहेछ, मैले साइड गरेर राखेँ। पूजामा चाहिने सबै बर्तनहरू निकालेर मैले फुलहरू पनि सबै निकालेँ। अनि त्यसपछि लिएर बाहिर आएँ। बाहिर आएर मजाले मुस्काउन थालेँ। त्यसपछि आएर फेरि यता म पोछा लगाउन थालेँ पूजा कोठामा। अहिलेसम्म चाहिँ म यत्तिकै छु र पोछासोछा लगाइसकेपछि चाहिँ म रेडी भइसकेकी छु अब पूजा गर्नको लागि भनेर। अनि फुल टिप्न रहेको रहेछ, फुल पनि टिपेर लिएर आउनु पर्यो भनेर फुलबारीतिर लागेँ। अहिले चाहिँ एकदमै धेरै झार जङ्गल भएको छ फुलबारीमा। गुलाब चाहिँ फुलेका छन् अनि कृष्ण फुल जुन पहेँलो हुन्छ नि त्यो फुलेको छन्। अनि अरू यी जुन खोर्सानी जस्तो फुल हुन्छ नि रातो फुल, ती फुल फुलेका छन्, त्यति छन् अहिले चाहिँ। अरू फुलहरू त्यसरी फुलेका छैनन्। र आएर मैले पूजाका बर्तनहरू लिएर आएँ। र मैले आरामसे बसेर पूजा गरेँ। त्यसपछि म आएँ किचनमा। विज्ञमलाई खाना दिएर म पूजा गर्न गएकी थिएँ। उसले खायो अरे, लुगासुगा पनि लगाउँदै गर भनेर भन्दै थियो, बिचबिचमा उठ्दै ओर्दै यताउता गरिरहेको। बर्तन आदि साफसफाइ गरिसकेर चाहिँ मैले किचन ताला लगाइदिएँ। त्यसपछि आएर म यता रेडी हुन थालेँ र विज्ञम जान भनेर निस्किँदै थियो। आज चाहिँ छिट्टै म चाहिँ रेडी भइसकेकी छु र यता ओछ्यान चाहिँ एकदम भताभुङ्ग भइसकेको रहेछ। बिहान एकचोटि त मिलाएको हो, तर यस्तै हुन्छ। अनि म आएँ स्कुलमा। यहाँ हेर्नु नानी कसरी रुँदै थियो, कस्तो लाग्दै थियो देखेर। मेरो चाहिँ यो घर छेउकै बाबु हो। र यता बहिनीको रिजल्ट, आज हायर सेकेन्ड्रीको रिजल्ट आएको, हजुरहरूले थाहा त पाइसक्नुभयो, मैले सर्ट भिडियो दिएकी थिएँ। र एकदमै खुसी छिन् बहिनी, अनि दादा पनि एकदमै खुसी हुनुहुन्थ्यो।